यसपल्ट हाम्रो पार्टीमाथि सबभन्दा बढी भयानक हमला भयो, भयानक हमला भयो, बाहिरबाट हमला भयो, सबभन्दा ठुलो गठजोडका साथ हमला भयो। यो देशभक्त पार्टीलाई, राष्ट्रवादी पार्टीलाई, देशका लागि सबभन्दा स्पष्ट ढङ्गले र दृढताका साथ सङ्घर्ष गर्ने पार्टीलाई राष्ट्रघाती पार्टी भनेर उदम मचाइयो। हामीले एउटा गम्भीर धक्का सहनु परेको छ, गम्भीर धक्का सहेका छौँ। हिम्मत भनेको सजिला बेलामा त जसले पनि देखाउँछ, म डराउन्न, मलाई डर लाग्दैन, म हिम्मतिलो छु भनेर गफ दिने बेलामा त कुनै गाह्रो कुरा छैन। अप्ठ्यारो परिस्थिति आयो भने खुट्टा हेर्नुपर्छ कामेको छ कि छैन। आँधी हुरीका बेला सतीसाल मात्रै ठिङ्ग उभिन सक्छ, अरू झारपातहरू अनेक खालका उहरू चाहिँ ढल्छन्, बढारिन्छन्, ती खत्तम हुन्छ। हामीले कि नबजाउनु भन्छु म ताली, कि बजाउँदाखेरि अहिले के हो साथीहरूले चाहिँ बुझ्नुहुन्न कुरा कि के हो, तपाईँहरूले बनाएको होइन, 28,000 घर बनाएर हस्तान्तरण गर्ने तपाईँहरू होइन, के बिर्सियो?
जस्तो छ उयो जस्तो। भूकम्पको।
केही गरेनौँ, काम लाग्दैनौँ हामी, हाम्रा नीति पनि भएनन्, नीति तय गर्न पनि सकेनौँ, केही काम गर्न पनि सकेनौँ, अनि हाम्रा उपलब्धि पनि भएनन्। हामीले राष्ट्रियताको सन्दर्भमा पनि केही गर्न सकेनौँ, सुशासनको सन्दर्भमा केही गर्न सकेनौँ, विकासको सन्दर्भमा केही गर्न सकेनौँ। एकदम आत्मालोचना गर्दै गल्ती गरियो प्रभु माफ पाऊँ भन्दै जाने, अनि देशमा आगो लगाउनेहरू चाहिँ ठुला कुरा गर्दै जनताका बिचमा जाने, हामीले गरेका छौँ, हामी गर्छौँ भनेर उनीहरू भन्ने। हामीले धक्का खाएका छौँ, हामी पछारिएका हौँला अलिकति, तर हामी जीवित छौँ, हामी उठ्छौँ, हामी प्रतिवाद गर्छौँ, हामी प्रतिरोध पनि गर्छौँ र हामी जित्छौँ। 58 सालमा त्यति बेलाका राजा ज्ञानेन्द्रले शासन हातमा लिने बाटो समाते। 61 साल माघ 19मा पुग्दा उनले सम्पूर्ण सत्ता कब्जा गरे, सेनाको प्रयोग गरेर सम्पूर्ण सत्ता प्रयोग गरे, कब्जा गरे। प्रेस स्वतन्त्रता आदि केही स्वतन्त्रता रहेन, जनताले हिँड्न नपाउने, तीनजना भेला हुन नपाउने, तीनजना एकसँगै हिँड्न नपाउने उद्यमका आदेशहरू निर्देशहरू जारी भए। कति मान्छेहरूले भने अब 100 वर्ष राजाले खान्छन्, अब 100 वर्ष दलहरूका अनुभवबाट फाइदा लिएर अब राजा फेरि शक्तिशाली भएर फर्किए, अब राजाको अगाडि कोही पनि टिक्दैन। हाम्रै पार्टीका पनि केही मान्छेहरू हाम्रै पार्टीमाथि सत्तो शराब गर्दै, हाम्रै नेताहरूलाई सत्तो शराब गर्दै, यस्ता नेताहरूबाट हाँकिन्छ अब देश। महाराज धिराजले लिइबक्सियो, अब महाराज धिराजका पछि लाग्ने हो भनेर मन्त्री खान गए। नफस र नालीमा भन्दा भन्दै हाम फाले, नालीमा गए। हाम्रै पार्टीका पनि कतिपय ठुला ओहदाका, ठुला पदका, केही इतिहास भएकै मान्छेहरू पनि गए। अलिक पछि ती त बिग्रिया बिग्रै गए नै, खतमै हुन्छन्। अलिक पछि अरू मान्छेहरू अलिक सप्रिन पुग्छन्। केही सप्रिएका पनि छन्, केही सप्रिएर फर्केका छन्, केही फेरि सप्रिएर फर्किए भन्ठानो फेरि जस्ता तस्तै भएका पनि छन्। 77 सालमा हामीलाई पार्टीबाट निकालेका मान्छेहरू हामीले फेरि उपाध्यक्ष बनाएर फिर्ता गऱ्यौँ। आइसकेपछि फेरि मन्त्री त उस्ताको उस्तै।
नकराइन्जेलसम्म बाघकै होडमा बसिरहेको छ, कराएपछि who who गरिहाल्छ। जब एक ठाउँ कराउँछ अनि फेरि who who, कोही पुरानै स्वर who who निकाल्ने आउँछ। त्यो हामीले भोगेका छौँ। म सबै साथीहरूलाई सजग रहन आग्रह गर्न चाहन्छु। हामी बिग्रिन हुँदैन। एकपल्ट भ्रममा परियो, धोकामा परियो भने फेरि पर्नु हुँदैन। सफल हुँदा असफल हुँदा नेतृत्वको हिसाबले मैले जिम्मेवारी लिन्छु, तर अप्ठ्यारो पऱ्यो, अलिकति धक्का खायो भने अध्यक्ष एक्लैको जिम्मेवारी। सफल भयो, दुई तिहाईमा गयो, एकदम हाई हाई भयो पार्टी भने हरेकले आफूलाई यसो यसो गर्ने, आफू आफूलाई यसो यसो गर्ने।
सबै।
सफल भयो भने, अलिकति धक्का खायो भने हाम्रा काम देखेर विरोधीहरू एकजुट भएर हामीलाई एकपल्ट पछारे भने अब सिद्धियो, अब सिद्धियो, पछारे हामी उठ्न सक्दैनौँ भनेर खुट्टा तन्काएर बस्ने कुरा। र यो सबै जिम्मा चाहिँ फलानाले लिनुपर्छ भन्ने र विरोधीहरूसँग मिलेर नचाहिने कुराको आरोप, नचाहिने जिम्मा पनि लिनुपर्छ भन्ने। लगभग दुई तिहाईको स्थितिमा नेपालको कम्युनिस्ट पार्टीलाई पुर्याइयो। यति अन्तर्राष्ट्रिय परिस्थिति प्रतिकूल रहेको बेला नेकपा एमाले लगभग दुई तिहाईको स्थितिमा पुग्यो। त्यसपछि अब नेतृत्वलाई गाली गर्ने, नेतृत्व नफेरी हुँदैन भन्ने 19 पृष्ठ लामो, यति लामो अभियोग पत्र, आरोप पत्र तयार गर्ने, अनेक प्रकारका अपव्याख्याहरू सुरु गरिए। ती खालका कुराहरू भए, अनेक प्रकारका अपव्याख्या। र यो चटक्का भरमा आएको चटक्कै भरमा जान्छ, तर त्यो पर्खिएर हामी बस्यौँ भने त्यसले देश बर्बाद गरिसक्छ, लोकतन्त्र बर्बाद गरिसक्छ, हामीलाई बर्बाद गरिसक्छ, जनतालाई बर्बाद गरिसक्छ। अनि हामी पर्खिराखेका हुन्छौँ कहिले परिवर्तन हुन्छ भनेर। त्यसकारण परिवर्तन पर्खिने चिज होइन। संविधान बनाएर हामीले 72 सालमा कङ्ग्रेससँग संविधान बनाएपछि हामीले कङ्ग्रेसको सरकारलाई हामीले पहिले उसको नेतृत्वलाई हामीले स्वीकारेका थियौँ। संविधान बनेपछि हाम्रो नेतृत्वमा सरकार बनाउने भन्ने सहमति थियो, तर विभिन्न शक्तिहरूको इसारा, निर्देशन, साँठ गाँठदेखि लिएर अनेक कुराले हाम्रो पार्टीलाई त्यसमा जान दिएन। त्यो सहमति तोडाइयो। हाम्रो नेतृत्वमा सरकार नबनोस् भनेर त्यो सहमति तोडाएर कङ्ग्रेसको प्रधानमन्त्री, काङ्ग्रेसका सभापति सुशील कोइराला हाम्रा विरुद्ध चुनाव गर्नुभयो। हामीले प्रधानमन्त्रीत्व पायौँ, नाकाबन्दी लाग्यो। 5 महिना भोक भोकै नेपाली जनता लड्यो हाम्रै नेतृत्वमा। तर पनि हामीले नाकाबन्दीलाई पराजित गऱ्यौँ र फेरि सामान्य अवस्थामा देशलाई फर्कायौँ। त्यो हाम्रो साहसिक लडाइँले फर्कायो। हामीले चीन भ्रमणबाट उत्तरतिरबाट पनि नाका खोल्यौँ, उत्तरतिरबाट पनि पारवहन र यातायात सम्झौता गऱ्यौँ। भुइँचालोले ध्वस्त बनाएका कुराहरूको पुनर्निर्माणको अभियान सुरु गऱ्यौँ। तर चीनबाट म फर्किने बित्तिकै नेतृत्व परिवर्तन गर्ने, पार्टी फुटाउने अनेक प्रकारका प्रपञ्च पार्टीभित्रैबाट सुरु गरिए र हामी त्यो 10 महिना पनि त्यो सरकार टिकाउन चलाउन पाएनौँ। 5 महिना नाकाबन्दीमा गयो, 2 महिना भारत भ्रमण गरेर भारतसँगको सम्बन्धलाई सामान्यकृत गरियो, चीनको भ्रमण गरेर चीनतिरको सम्बन्धलाई सामान्य गरियो। संविधान नयाँ बनेको थियो, त्यसअनुसार हामीले नयाँ कानुन बनाउनु थियो, कानुनहरू बनाइयो, विकास निर्माणको एउटा विश्वास जगाउनु थियो, त्यसतर्फ अगाडि बढ्यौँ हामी। पूर्वाधारको विकास गर्नु थियो, एकातिर पुनर्निर्माण गर्नु छ, अर्कातिर विकास गर्नु छ। यो अत्यन्त कठिन अवस्थामा नाकाबन्दीले थिलथिल्याएको, 5 महिना जकड्याएको अवस्थामा हामीले फेरि उठाउनु पर्यो। काम हामीले के थालेका थियौँ, हाम्रो सफलता देखेर हाम्रै पार्टीको नेतृत्व पङ्क्तिका केही व्यक्तिहरूलाई प्रयोग गरेर पार्टी विरुद्ध हमला सुरु गर्यो। झुटमुटका कुराहरू उठाइए, यस्तो सम्झौता थियो, यस्तो थियो, नेतृत्व हस्तान्तरण गर्छु भनेको थियो, बिल्कुल झुटो कुरा। यस्ता कुराहरू फैलाएर हाम्रै पार्टीका नेताहरूले सरकार ढाले। विरोधीका काखमा गएर बसेर हाम्री आमा कति अगतिली छन् भनेर आमाका कुरा काट्ने बेसरी काम भयो, पार्टीका कुरा काट्ने काम भयो।